फेरि अर्को काम स्टार्ट भइरहेछ, तर अर्को प्लाइ ल्याएर है काम स्टार्ट भइसक्यो। ल काम भयो।
तर ऊ देखाउ।
तिम्रो कहाँ पुग्यो खै? यी सबको सँग यो है। ल ल
मेरो अब डान्स गर्न थाल्छ, हेर्नु है। डान्स।
किचन बनाउनलाई ठुलो समस्या आइपऱ्यो होइन। आई कहाँबाट पऱ्यो भन्ने कुरो यो त हामीलाई सानोतिनो कुरो थाहा हुँदैन नि त। अनि अब सबै त्यो ठेकदारकै भरमा विश्वास ट्रस्ट गरेर चाहिँ गर्नुपर्ने हो। हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमल्सिना। I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिक छु। Welcome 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 back. धेरै पछाडि मैले भ्लग लिएर आइसकेको छु आज पनि है। कति टाइम पछाडि भयो, लगभग लगभग मैले भिडियो नबनाएको भयो होला 2 महिना होला। सर्ट्स भिडियो पनि बनाउनु पाएको थिएन, अनि लङ भिडियो त झन् बनाएकै थिएन। अनि त्यो धेरै पछाडि भेट भएको छ। अब के कारणले गर्दाखेरि चाहिँ मैले भिडियो ल्याउनु पाइनँ भने घरमा सबिनाको मोबाइल बिग्रिएको थियो, अनि मसँग दुईवटा मोबाइल थियो नि त। अनि मसँग दुईवटा मोबाइल थियो, अनि दुईवटा मोबाइलले के भयो भने अनि अब एउटा त ह्याङ थियो, अर्को स्यामसङ मोबाइल ह्याङ छ नि त, अनि प्लस यो आइफोन एक्स हो खासमा। अनि बिग्रिसकेपछि त अब एउटा मोबाइल त दिनु पऱ्यो त उसलाई। अब मोबाइल बन्न पनि टाइम लाग्यो क्या एकदमै, कहिले के पत्तै लाउनु नसकेको क्या त्यो मोबाइलको के भएको भन्ने कुरो नि। अनि फाइनल्ली 1-1.5 महिनै लाग्यो है अर्को मोबाइल किन्ने भने नि। खै अब अहिले अब मोबाइल छँदैछ, किन धेरै खर्च गर्नु भन्ने कुरो भयो। अनि त्यो कारणले गर्दा आइफोन एक्सलाई नै मैले निरन्तरता दिने विचार गरेको छु। अब चलिन्जेलसम्म एक्सै चलाउँ न होइन, वाइमा पछि जाउँला। अहिले आइफोन किन्ने आइफोन किन्ने किन्ने भन्दा भन्दै आइफोन 17 चाहिँ बाटोमा यार कुकुरले यस्तो ल्याङ गर्छ कुकुरले बाटो। आइफोन किन्छु किन्छु भन्दा भन्दै आइफोन 17 लन्च भइसक्यो साथीहरू, तर मैले आइफोन लिन सकेको छैन। नसके त होइन खासमा, अहिले नलिने भन्ने विचार गरेँ। अब आइफोन एक्सले नै काम चलिरहेको छ। अलिकति यो हातले चाहिँ अलिकति यस्तो गर्नुपर्छ कि किन यसमा 0.5 को अप्सन छैन, अनि 0.5 को अप्सन नभएको कारणले गर्दा हात यस्तो माथि गर्नुपर्छ कि। अब त्यो आइफोन अरू आइफोनमा त अलिकति नजिक लाउँदा नि हुन्छ नि त, किनभने त्यसमा 0.5 को अप्सन हुन्छ, अनि धेरै टाढा यस्तो हात उ गर्नु पर्दैन। त्यति एउटा मात्र कुरा हो क्या, त्यति एउटा कुरा मात्र हो कि, नत्र भने त क्यामेराको क्वालिटी लगभग लगभग मलाई चाहिँ चित्त बुझेको छ है, आइफोन एक्सले चित्त बुझेको छ अरूभन्दा। अनि त्यही हो, अब भिडियोहरू ल्याउनु पाइनँ, मलाई कस्तो फोन पनि आयो, सायद माथिबाटै होला है। त्यही भएर मलाई भिडियोले ल्याउनु नपाएर यस्तो फिल भइरहेको थियो कि होइन। हो आयो माथिबाटै हो। हेलो दाइ, म यता जितपुर आइपुग्नु लागेँ। हजुर हजुर हस्। यति धेरैजनाले भन्नुभएको थियो मलाई होइन, अब के भन्नु, भिडियो किन आएन, भिडियो बन्द भयो, टिकटक आनी बन्द भयो, फेसबुक रिलतिर पनि बन्द भयो। त्यो सबै कुराले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्ने कि अब कुन लेभल बनाइसकेको थिएँ नि त मैले खासमा, त्यो नै कस्तो भयो कि भनौँ न, आफ्नो लागि चाहिँ, अर्को लागि त लेभल होइन है, फेरि आफ्नो सेटिस्फ्याक्सनको लागि चाहिँ लेभल बनाइसकेको थिएँ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले कस्तो लागिरहेको थियो, बरु एउटा मोबाइलै किनौँ क्या जस्तो पनि लागेको थियो अस्ति बिचमा त है। फेरि मोबाइल किन्नुभन्दा बनाउनु बेस यार, 2-3 हजार खर्च गरेपछि त मोबाइल भइहाल्यो नि, अहिले किन धेरै खर्च गर्नु जस्तो लागेर मैले अनि फेरि भिडियो ल्याएको छु। आज म अब धेरै गफ नगरौँ, कहाँ जाँदैछु भन्ने कुरो हजुरहरूलाई जानकारी गराइदिउँ। म खासमा अहिले आज जाँदैछु चाहिँ आशापुरी जाँदैछु, यहाँ माथि उसबाट भाइलाई लिएर आशापुरी गएर अनि फेरि फर्किन्छु होला। अनि आज एउटा इम्पोर्टेन्ट काम पनि छ, म हजुरहरूलाई सेयर गर्छु के हो भन्ने कुरो त अब एकछिनपछि थाहा पाउनुहुन्छ हजुरहरूले होइन। तर त्यो आज त्यो काम गर्ने भन्ने घरमा काम गर्ने विषयमा हो साथीहरू। त्यही हो, अब त्यो काम चाहिँ अब त्यो मान्छेले फोन उठाएर होइन, अर्को नयाँ मान्छे बुझ्न जानुपर्ने हुन्छ। मैले हिजो कुरा गरेर त्यो मान्छेलाई कुरा गरेँ, अनि नम्बर ल्याएको थिएँ तर फोनै उठाएको होइन। त्यो कारणले गर्दाखेरि त्यही मान्छेलाई ब्याक टु कन्ट्याक्ट होइन, नयाँ मान्छे खोज्नु जस्तो लाग्यो मलाई। कस्तो भाउ बढेको त यार, हिजो त्यस्तो भनेर कन्ट्याक्ट गर्दाखेरि फोन त उठाउनु पर्छ नि त होइन। त्यही हो, अब नयाँ मान्छे के काम के कुरो के कामको कुरो भन्ने कुरो चाहिँ म एकछिनमा हजुरहरूलाई सेयर गर्छु। अहिले म ड्राइभ गर्दैछु, अलिकति टाइम राखेरै सेयर गरौँ न होइन। ल अहिलेलाई मैले छुट्याएँ है त, म अब भाइलाई पिकअप गरेर सायद हामी अब आशापुरीतिरै भेट्छौँ होला। ल है त, सी यू. र आशापुरी आइपुगिसकेका छौँ है, गाडी यता पार गरेर आशापुरीको यो ट्याक्क मन्दिर चाहिँ यहाँनिर रहेको छ। हामी आएको यतापट्टिबाट डोलेश्वरपट्टिबाट यताको बाटो, डोलेश्वरको बाटो आएनौँ कि हामी घ्याम्पे डाँडा पाइलट बाबा घ्याम्पे डाँडा हुँदै अनि आएको। बाटो चाहिँ अप्ठ्यारो छ एकदम। अब जाने बेला चाहिँ फेरि त्यता नजाने कि भन्ने कुरो भएछ। अब हेरौँ यताबाट हुन्छ कि जहाँ साँगापट्टिबाट पनि बाटो छ नि त, यतापट्टिबाट साँगाबाट पनि बाटो छ। जाने बेला चाहिँ अब यता जाउँ कि हेरौँ उताबाट पनि कस्तो छ बाटो। यताको चाहिँ खत्तम रहेछ बाटो। आउने बेला चाहिँ पाइलट बाबा र घ्याम्पे डाँडा हुँदै आएको, त्यताबाट पाइलट घ्याम्पे डाँडासम्म राम्रो भयो बाटो। त्यहाँबाट आशापुरीबाट आउने बेला चाहिँ अफरोड बाटो एकदम अफरोड भयो है। अब जाने बेला कताबाट हुन्छ यताबाट अब ट्याक्क आशापुरी मन्दिर भित्र गएर चाहिँ फोटो खिच्न मनाइ छ है, फोटो भिडियो भित्र मनाइ छ। त्यही भएर बाहिरबाट भिडियो क्याप्चर गरेर चाहिँ मैले चाहिँ गएर दर्शन चाहिँ गरेँ। भिडियो खिच्न चाहिँ बाहिरबाट भित्रबाट चाहिँ मनाइ छ कि। सो साथीहरू म आशापुरीबाट फर्केँ, अलिक ढिला भएको थियो। अनि लगभग लगभग अहिले चाहिँ बेलुकाको लगभग 5 बजेको छ। अनि 5 बजे मैले घर गएपछि के काम हो भन्ने कुरो त हजुरहरूलाई भनेको थिएँ, सेयर गरेको थिएँ। काम चाहिँ यहाँ भइरहेको छ हेर्ने। बाहिर यो प्लाईहरू छ नि, यो प्लाई, यो दुईवटा प्लाई खासमा किचनको काम हुँदैछ साथीहरू। हाम्रो किचनको काम एउटा बाँकी थियो नि, मोडुलर काम बाँकी छ। अब त्यो काम किचनको काम चाहिँ मेन बाँकी छ। अनि तल अब म किचनमा पनि जान्छु। अनि एकछिन यहाँ माथि माहौल के छ भने यी सबको आजबाट एक्जाम सक्यो नि त। अनि यी सबको आजबाट एक्जाम सके पछाडि मैले चङ्गा उडाउँछु, उडाइदिउँला भनेको थिएँ नि त खासमा। अनि त्यो भएको भएर अनि आज चाहिँ हामी चङ्गा उडाउँदैछौँ। चङ्गा यहाँ पुगिसकेको छ ल दुईजना केटाहरूको। ए कहाँ पुग्यो चङ्गा?
ऊ मेरो भन्दा तल छ क्रिसको मेरो भन्दा तल।
तिम्रो कहाँ पुग्यो खोइ?
ऊ देखाउ।
यी सबको चङ्गा यो है ल।
मेरो अब डान्स गर्न थाल्छ हेर्नु है।
ल
डान्स गरे ऊ।
डान्स गरे अरे ल
अँ यसरी छोड छोड।
यो चाहिँ यी सबको चङ्गा। क्रिसको कहाँ छ?
ऊ त्यो।
ए यहाँ उहाँ पुगेछ क्रिसको त। क्रिसको त टाढा रहेछ नि त नानी झन् है।
त्यो पनि मेरो माथि छ।
तिम्रो धागो थोरै छ नि त, क्रिसको अलि धेरै छ। तर नजुदा है तिमीहरूको, तिम्रो क्रिसको चाहिँ तिम्रो धागो चाहिँ ऊवाला छ नि त, यो त अलि बलियोवाला धागा हो, यो धागो हो यो। क्रिसको खोइ नजुदा है, चङ्गा जुदो, चङ्गा जुदो भने त जान्छ केटा, यो चाहिँ काटिहाल्छ।
काटिन्छ मेरो त।
त्यही भएर यहाँ उडाइरहेको छन्। दसैँको भाइ आइसक्यो साथीहरू। हिजोबाट लगभग हिजोबाट घटस्थापना। सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु यो मार्फतबाट होइन। सबैलाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला, सेफ रहेर अनि आफ्नो परिवारजनहरूसँग मिलेर मनाउनु होला। अनि त्यही हो, अब किचनको काम चाहिँ बाँकी थियो। अनि मोडुलर तल र माथि नै मोडुलर गर्ने भयो। अनि प्लस अब अलिक बिजी पनि थिएँ। अनि दिउँसो नै किन भएको भने बाहिरतिर बुझ्नु पऱ्यो नि त, दाइले त्यहाँ बनाउनु मान्छेहरूलाई भेट्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि मैले भिडियो अलिकति ढिला आइपुग्यो। अनि माथि चङ्गा पनि उडाउनु पऱ्यो, यहाँ चङ्गा किनेर पठाउनु पऱ्यो, अनि धागो पनि हाल्नु पऱ्यो, सबै गर्दाखेरि चाहिँ ढिला भएको के खासमा। अनि यहीँ चङ्गा उडाउँदैछौँ यी केटाहरूको, दसैँले छ केटाहरूलाई यता अनुहार। र यहाँ चाहिँ रहेको छ हाम्रो मोडुलर किचनको काम हुँदैछ होइन। यहाँदेखिको यहाँसम्म, अनि तल पनि यहाँदेखिको तल माथि नै हालिदिनु भयो होइन। बटुकी एउटा मात्र बल्छ। अनि यो एउटा र्याकलाई चाहिँ ननिकाल्ने, यसैलाई सेप, यसैलाई चाहिँ अर्को यसकै सेपमा त्यहाँ हुने गरी यसलाई नि त्यो सिसा निकालिदिने, अनि प्लस यसको खापा हालिदिने।
यो पनि काममा आयो नि त, यो फाल्नु परेन पनि काममा आयो। अनि यो चाहिँ खासमा यो ऱ्याक चाहिँ यहाँ बस्छ, अनि यो ऱ्याक यहाँदेखिको यहाँसम्म बस्छ। अनि चिम्नीलाई चाहिँ यहाँनिर राख्ने हो, यो चिम्नी यहाँनिर राख्ने। र आजबाट स्टार्ट भएको, दाइहरूले काम सकिसक्नु भयो आजबाट कति धेरै ल ल एक्सपेक्ट गऱ्यो भन्दा धेरै काम सक्यो आजै। ल तलबाट सामान ओसारो माथि आयो, बाहिर काट्नु परेछ यसरी, बाहिरलाई काटेर अनि हाल्नुपर्ने भयो होइन। अरू अरू ओभरअल अरू अरू काम चाहिँ लगभग लगभग सकिएको छ। मोडुलर बाँकी थियो अलिकति काम, अनि त्यो कारणले गर्दा अनि तल माथिको काममा चाहिँ माथि अब हालेकै थिएन नि त, अनि यता चिम्नीको भाग पनि अब छोपेको थिएन, अनि त्यो भएको भएर चाहिँ सो साथीहरू यति बेला चाहिँ 6:30 बजेको छ होइन।
सानो भए तपाईँलाई बोलाउनु भयो।
अनि 6:30 हुँदा चाहिँ लगभग लगभग आज यो दुईवटा, यो दुई, यो र त्यो यो माथिपट्टिको पहिला माथिपट्टिको काम हुन्छ अरे लगाउने। अनि यसलाई पनि युटिलाइज गरेर यसको यो भाग अलिकति उ छ नि त, यहाँदेखि माथिदेखिको तलसम्म यो भाग यति बढी छ नि त, त्यसलाई यति काटेर यसलाई पनि त्यसको लेभल ल्याएर अनि जे होस् त्यो हाल्दा यो हाल्दा फरक नहुने हिसाबले बनाइदिनुहुन्छ भन्नुभयो। जे होस् माथिपट्टि ढोका यो दुईवटामा ढोका हालेर यो सेभ हुन्छ, त्यहाँदेखिको यहाँसम्म हुन्छ, अनि यो यहाँसम्म हुन्छ। अनि स्टिलको त यो स्टिलको ननिकाल्ने, यति चाहिँ माथि ग्याप रहन्छ। अनि त्यही हो। अनि यसलाई चाहिँ यो चाहिँ खासमा यता बस्छ, अनि चिम्नी यतापट्टि बस्छ, यतापट्टि भागमा बस्छ, ठिकै हुन्छ। अनि यसको भाग यसले गर्दा नि अलिकति सेभ हो नि त, ठाउँ पनि खायो। अनि यसलाई नि ल ल यही जस्तो बन्छ अरे कि, केही धेरै फरक पर्दैन अरे, यस्तो बनाइदिन्छु भन्नुभयो। त्यही हो। ल 6:30 भयो आजलाई, आज अलिक काम पनि ढिला स्टार्ट भएको थियो नि त, अनि त्यो भएको भएर यो दसैँलाई चाहिँ अब यो यति काम बाँकी थियो नि त, खासमा धेरै पनि थिएन। अनि देखिन नि अलिकति कस्तो अनयुजल देखिरहेको छ नि, पाइप माथिपट्टि ढ्याप्प गएको यो भएको होइन। अनि म लाइट पनि मिलाउँछु, लाइट पनि मैले यता र यता दुईवटा राखेको छु, यता यता यो पनि भयो लाइट, अनि यहाँ पनि भयो। भिडियो सिडियो किचनमा भिडियो बनाउँदाखेरि अलिकति उज्यालो आओस् न लाइट, कहिलेकाहीँ किचनको पार्टमा बनाउँदाखेरि नि अनि उज्यालो आओस्। अनि अर्को एउटा नयाँ काम पनि मैले के गरेको छु भने म एकछिनमा देखाउँछु नयाँ काम चाहिँ। जे होस् यहीँनिर फेरिएको छ, लिभिङ रुममा नि एउटा नयाँ हिसाबको काम हालेको छु, म देखाउँछु एकछिनमा के हो भन्ने कुरा चाहिँ। अनि लाइटमा लिभिङ रुममा पनि टन्नै लाइट छ क्या, मैले भिडियो बनाउनुपर्छ भन्ने हिसाबले लाइट हालेको छु नि त लिभिङ रुममा नि। तपाईँको त्यहाँ यहाँ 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 पनि छ, यहाँ पनि छ, अनि यहाँ पनि भयो, यहाँ पनि भयो। प्लस यसको टिभी क्याबिनेटमा पनि लाइटहरू छ क्या। तपाईँको भिडियोको लागि कुनै भिडियो अब राति पनि बनाउनु पर्ने हुन्छ नि त, दिउँसै मात्र भिडियो बनाउनु भ्याइँदैन, राति बनाउनु इनकेस राति पनि बनाउनु पऱ्यो भने लाइटको कारणले गर्दाखेरि चाहिँ भिडियो क्वालिटीमा कुनै पनि प्रभाव नपरोस्, भिडियो पनि उज्यालो आओस् भनेर मैले अनि यति धेरै लाइट राख्नुको कारण यो पनि हो। ल अब 6:30 भएको छ, अब सायद अब आजको काम रोकिन्छ पनि होला, धेरै काम पनि हुँदैन जस्तो लाग्छ मलाई, काम रोकिन्छ पनि होला। त्यो साथीहरू अब यसमा चाहिँ यहाँ चाहिँ खासमा म एउटा सानो ऊ बन्छ, खासमा यो भाँडासाँडा राख्नको लागि चाहिँ अहिले यो युज गरेँ नि त, त्यहाँ टक्टाएर भाँडा त्यहाँ पानी माझेर भाँडा माझेर त्यहाँ राख्ने, त्यहाँ सुकिसकेपछि अनि यहाँ एउटा ड्रर बन्छ भाँडा राख्ने, अब त्यहाँ हाल्ने हो। अनि हामीले त खासमा यो पनि यसमै यहीँ रहेको छ नि त, वासिङ मेसिन पनि यहीँ किचनमै छ खासमा। यसलाई चाहिँ अब पछि हाम्रो माथिपट्टि ढलान छोपेको छैन नि त, सम्पूर्ण लिइसक्यौँ, हात पारिसक्यो माथिपट्टि, अब माथि छोपेर अनि माथि एउटा स्टोर रुम जस्तो बनाउनुपर्छ। अनि यो वासिङ मेसिनलाई चाहिँ माथि नै लानुपर्छ, किन ठाउँ एकदम कन्जस्टेड छ क्या किचनमा। हेर्नु न अब हाम्रो ठाउँ त्यति धेरै फराकिलो ठाउँ पनि छैन। प्लस तपाईँको यो हालिसकेपछि तपाईँको पछि यहाँ चाहिँ यहाँ ऊ हटाएको छ नि त, डाइनिङ टेबल अहिले काम गर्न हटाएको छ, हालिसकेपछि त पुरै यति ठाउँ खान्छ, यहाँदेखिको यति ठाउँ खान्छ कि, त्यो भएको अलिकति कन्जस्टेड हुन्छ ठाउँ। त्यसको कारणले गर्दाखेरि चाहिँ यो माथि नै लानुपर्छ जस्तो लागेको छ मलाई, माथि नै लाने हो। र त्यही हो आजलाई काम हुन्छ, अब भोलि कतिको काम फिनिस रहन्छ। हेलो साथीहरू, this is the next day. अनि अब मोडुलर किचन बनाउनलाई ठुलो समस्या आइपऱ्यो होइन।
आई कहाँबाट पऱ्यो भन्ने कुरो यो त हामीलाई सानोतिनो कुरो थाहा हुँदैन नि त। अनि अब सबै त्यो ठेकेदारकै भरमा विश्वास ट्रस्ट गरेर चाहिँ गर्नुपर्ने हो। अनि के भयो भने सामान चाहिँ राम्रो सामान हाल्दैन कि तपाईँको यो यहाँ हेर्नु, सामान हालेको ठाउँमा यो प्लाइ हालेको ठाउँमा यो यस्तो ग्याप धेरै फुट्यो कि माथिदेखि तलसम्म फुटेको छ। अनि खासमा हाम्रो तल किचनमा पनि काम भइरहेछ नि त, दाईहरूकोमा पनि काम भइरहेछ। अनि त्यो भयो, त्यो अनुसार हामीले तलको सामानमा दाज्यौँ, हामीले त विश्वास नै गरेर तलबाट माथिको ठेकेदार आउने बेला तलबाट आउने बेला माथि नाप्ने, तलको कस्तो खत्तम प्लाइ हालेर छ, गम पनि राम्रो हालेर हिँड्छ सबै हो। तलकोले माथि भन्ने है, अब माथिकोले तल कम्प्लेन गर्ने, यो त यिनीहरूको काम गर्नेको जात यस्तो। अनि मैले तलको सामान ल्याएँ क्या, यो प्लाइ तलको ल्याएँ, तलको प्लाइ ल्याएर हाम्रो यो प्लाइ हालेमा नापेँ होइन। यो प्लाइ यो सामानमा यो ठ्याक्क तपाईँको कति फरक छ भने यति योभन्दा माथि छ नि, हो यति सामान चाहिँ यसमा कम छ गेज के थिकनेस, यो थिकनेस यसमा थिकनेस पुगेको छ एक लाइन, यसमा थिकनेस पुगेको छ तर यसमा थिकनेस पुगेको छैन कि।
दुई लाइन, दुई लाइन, दुई लाइन छ।
अनि यो सामानको क्वालिटी यो तपाईँको मैले यो तलको हेरेँ होइन, यो प्लाइ पनि हेरेँ, तलको प्लाइमा के छ भने यो सफ्ट छ कि, यो पनि सफ्ट छ, यो पनि सफ्ट छ होइन, थिकनेस पनि पुगेको छ। अन्त यो सामानमा हेर्दैमा दाज्दैमा हेर्नु, यहाँ दाजौँ होइन, यो प्लाइ ठिक छ कि यो प्लाइ ठिक छ त? ल ल भनौँ त कुन चाहिँ प्लाइ ठिक छ यो दुइटामा? प्लाइ त माथिको देख्दा बेटर देखियो नि त प्लाइ होइन। अनि मैले आज बिहान बोलाएर है, मैले बिहान बोलाएर ल दाइ तपाईँको विश्वासमा काम गरे, तपाईँले एउटा पनि सामान गतिलो हाल्नु भएको रहेछ, सामान एउटा पनि गतिलो हाल्नु भएको रहेछ, सबै फुटेर गयो। म त तपाईँको यो त अलिकति किला ठोक्दै यो एउटा फुटिहाल्छ नि जस्तो लागिरहेको थियो मलाई खासमा, त्यही होला भन्थेन। यो सामान चाहिँ भएन दाइ, यो सामान भएन, यो सामान तपाईँको काम गर्ले नि भनेन, तपाईँले यो जिम्मा त लिनु पऱ्यो नि त दाइ भनेर कुरा गरेँ। ल हुन्छ यो सामान चाहिँ म फेरिदिन्छु, अब यो प्लाइ हाल्दिनँ।
कामदारले गर्दा भन्नु।
कामदारले नि भन्नुपर्ने, कामदारले नि भनेन, ठिक छ म अब यो फेरिदिन्छु भन्ने जस्तो कुरो भयो। फेर्नु त परिहाल्यो नि यार, नफेरिकन हुन्छ त। यहाँ अब तपाईँको यो एउटा मात्र होइन कि, यहाँ त यो तलदेखि माथिसम्म फुटेको छ, यो एउटा कुरा छुट्टै भइहाल्यो होइन। तपाईँको यहाँ पनि यहाँ यो यस्तो चर्किया हुन्छ त अहिलेदेखि नै यसरी चर्केर यो आयो भने त यो सामान राम्रो भयो त भएन नि। अनि त्यो भएको भएर चाहिँ अनि यहाँ पनि यस्तै छ क्या, यहाँ पनि चर्केछ कि, ल हेर्नु यो भाग यस्तो चर्केछ कि। अनि यो चाहिँ ग्रेड हुँदो रहेछ, यसको यिनीहरूको चाहिँ ग्रेड हुँदो रहेछ कि, यो प्लाईहरूको चाहिँ ग्रेड हुँदो रहेछ, ए ग्रेड, बी ग्रेड अनि सी ग्रेड हुँदो रहेछ। अनि बी ग्रेडको चाहिँ राम्रो तर महँगो धेरै होइन। अनि सी ग्रेड भनेर हामीले सामान ल्याएको हो नि त। सी ग्रेड पनि अब ग्रेड हुँदो रहेछ हेर्नु, सी ग्रेडभित्र नि ग्रेड के, तल हाले राम्रै सी ग्रेडमा भइकन नि राम्रै छ नि त यो, तल हाले त यो राम्रै रहेछ कि प्लाइ, अब माथि हाले अब सी ग्रेड पनि कुन ग्रेडमा हो कि। अनि त्यो भएको भएर सामान पुरै धन्नै यति सामान बनेछ, अझ यति मात्र हिजो यति मात्र बनाएको हो नि त। अब यो भरिमा सामान बनाएको भए त, यो भरिमा माथिमा भरिमा सामान बनाएको भए त अझ कति घाटा जान्थ्यो, कसलाई घाटा जान्थ्यो भन्ने कुरो हो नि त। अनि त्यो भएको भएर चाहिँ अहिले बिहान बोलाएँ मैले, ठेकेदारलाई पनि बोलाएँ, कुरा पनि गरेँ। अनि कुरा पनि गर्दाखेरि बल्ल थाहा भयो कि धेरै कुरा विचार गर्नुपर्ने छ साथीहरू होइन, सानोतिनो कुरा। अब हामीलाई त अब पहिलोचोटि गर्ला प्लाईको काम कुन क्वालिटी कुन के गम कुन क्वालिटीको हुन्छ। अनि तपाईँको यो फिनिस काममा फिनिसिङ पनि छैन यहाँ तपाईँको, यहाँ हेर्नु है, यो यस्तो ग्याप हुन्छ, यो काट्ने ठाउँमा यतिको ग्याप पर्छ, प्लस तपाईँको यता पनि यहाँ पनि यो यसमा पनि ग्याप छ। ल मैले यो पनि कुरा गरेँ, यो पनि भएन, उसले फोटै खिचेर लैछ। अन्त कामदार गतिलो नभएको हो कि, हुन त सामान त गतिलो होइन, यो सामान त गतिलो देखिसकेको छ, कामदार पनि गतिलो होइन रहेछ भन्ने कुरो मैले उसलाई कम्प्लेन गरेँ त है, तपाईँको फिनिसिङ नै आएको छैन। अब ए टु जेड त अब म बिहानदेखि बेलुकासम्म त बस्न भ्याउँदिनँ, तपाईँहरूले बिच वाच गर्नुपर्ने हुन्छ, मलाई कम्प्लेन गर्नु पर्यो, कम्प्लेन त गर्नु परिहाल्यो नि। यो त अझ तल काम अगाडि भएको हो नि त हाम्रो यहाँ माथिभन्दा। तल काममा हामीले यदि तलको सामान नदेखाएको भए चाहिँ सायद यो यत्तिकै नै क्यारी अन भइरहेको हुने रहेछ क्या, यो काम चाहिँ
त्यो तलको छोरा लिएर
गइरहेको हुन्थ्यो। झन् तल काम भएको थियो र हामीले दुइटामा कम्पेयर गर्दाखेरि चाहिँ हामीले थाहा पायौँ होइन।
के राख्यो भने अझ काममा सधैँको सामान कहाँ राख्नु?
अर्को वर्ष ल्याउला।
अब सामान अब चाहिँ राम्रो ल्याउँछु भनेको छ, अब कुन सामान ल्याउँछ हेरौँ होइन। अनि त्यस पछाडि अझै राम्रो सामान उयो मैले चाहिँ यही क्वालिटीको दाइ काम गर्ने हो, अब क्वालिटी देखिहालियो, यो क्वालिटीको सामान हाल्ने हो भने काम गर्ने हो दाइ, नत्र भने त विचार गर्नुपर्छ त धेरै। अब तपाईँको पनि लस भयो होला, यो सामान अझ यो सामानै हाल्छु भन्दै थियो, अझ यो सामान हालौँ अनि 2 वर्ष पछाडि केही फरक पऱ्यो होइन दाइ, त्यसो नगरौँ, 2 वर्ष पछाडि होइन, तपाईँलाई मजा आयो त 2 वर्ष पछाडि यसमा कम्प्लेन आयो, तपाईँ कहाँ हुनुहुन्छ म कहाँ हुनुहुन्छ, यो सानोतिनो कुरामा ल दाइ भनेर तपाईँलाई कम्प्लेन गरेर मजा आयो त? त्यो काममा मजा आयो त? हुँदैन, यो मलाई त यो सामानै हाल्नु छैन भने मैले। अनि अब त्यही हो, त्यही कुरो भयो। अब उसले पनि त्यही गर्छ होला, के गर्छ, सल्लाह गर्छ। र त्यही साथीहरू अब काम हुँदैछ। काम हिजो एकदम तीव्र गतिमा भइरहेको थियो, तीव्र गतिमा सुन्दाखेरि चाहिँ ठिकै लागिरहेको थियो, पछि त सामान पो यस्तो लो क्वालिटीको हालिदिएर रहेछ कि, अनि त्यो भएको भएर चाहिँ। सो यति बेला चाहिँ नयाँ सामान लैकन ल्याएँ गाडीमा है सामान। यो गाडीमा प्लाइ अर्को ल्याएको छ जस्तो लाग्छ मलाई अहिलेलाई। ल सामान अनलोड भएको छ है। यहाँ चाहिँ यो कुन चाहिँ वाला, अब यो बी ग्रेडको भन्नुभएको छ, ठिक छ।
अब त लोगो सोगो लिन्न।
विशेष पनि यो जे अहिले मैले माथि भन्यो भने त मोटो छ यो चाहिँ, यो वाला प्लाइ आएको छ अहिले। अब यो काट्दाको गर्दा जस सबै कुरो राम्रै छ, सबै जिम्मा ल्याएको भन्नुभयो होइन उसले, त्यो प्लाइ बेच्नेले।
हजुर।
ल
यसमा नि भएन भने ए नै हाल्दो रहेछ।
फेरि अर्को काम स्टार्ट भइरहेछ, तर अर्को प्लाइ ल्याएर है काम स्टार्ट भइसक्यो, लगाउनु काम भइसक्यो। फेरि नयाँ यो चाहिँ प्लाइ नै अहिले मैले जुन देखाएको थिएँ त्यो अर्कै खालको प्लाइ हो। गेज पनि ठुलो, लगभग अब बी ग्रेड भनेको छन्, अब बी ग्रेड कुनवाला हो। मैले सब फोटो लिइसकेँ, अब देखाउँदा पनि थाहा हुन्छ कुन ग्रेड हो भनेर। ट्याक्क लगाएर यहाँ चाहिँ प्लाइ मोटोवाला भनेको छ। अब यो फोटो खिचेको छु मैले, अब यसको यो फोटो लगाएर मैले बाहिर देखाउँछु अनि कुनवाला भन्ने ठ्याक्कै थाहा हुन्छ। त्यही भएर हेरौँ अब के हुन्छ। यो चाहिँ अलिकति राम्रो रिजल्ट आउँछ भन्ने आशामा छु म। सो साथीहरू, अनि यति बेला चाहिँ के भयो भने उनीहरूले यति यो काटे होइन, नयाँ यो नयाँको हो नि त, त्यो प्लाईहरू काटे। हिजोको सबै त्यो काटे मैले जुन देखाएको थिएँ तपाईँलाई भिडियोमा जुन देखाएको थिएँ त्यो सबै रिटर्न भयो, सबै फिर्ता लगायो। अनि जे होस् आज दिउँसोभरि पानी पनि परिरहेको छ नि त। अनि उनीहरूले त्यो नयाँ चाहिँ यो क्वालिटीको मैले लिएर आइदियो भनेको थिएँ, उनीहरूले योभन्दा यो क्वालिटीको ल्याइदिएछन्, राम्रै छ यो पनि होइन, यो पनि राम्रो छ। यो लगभग एउटै क्वालिटी हो, यो दुइटाको एउटै क्वालिटी हो। र आज धेरै काम गरेनन्, हिजोको काम फेरि आज सब दोहोऱ्याएर गर्नु पऱ्यो नि त, सामानहरू सब रिटर्न भयो अनि दोहोऱ्याएर गर्नु पऱ्यो। अनि यो त हिजोको काम भएन, हिजोको काम दोहोऱ्याएर भयो नि त, अनि त्यो भएर उनीहरूलाई काम गर्न जागर भएन। आज काम अलिकति कटिङ मात्र गर्छौँ अनि हामी जान्छौँ भने अब त्यो त्यति कटिङ गरेँ, यो यति कटिङ गरेँ। तल मैले अहिले जुन प्लाईहरू देखाएको थिएँ त्यो प्लाईहरू सबै भित्र रुममा राखिदिएर अनि गएका छन्। अनि त्यही हो साथीहरू, काममा अलिकति आफूले अलिकति ध्यान पुऱ्याएन भने चाहिँ सामान अब लो क्वालिटीको हालिदिने रहेछन् होइन। अनि ठिकै भयो। अनि अब यति बेला चाहिँ अब लगभग लगभग अहिले 5:30 6 भइसकेको छ। अनि त्यो भएर काम पनि भएन आज। लगभग लगभग यो तलको यो सब सकिन्थ्यो होला, यो यतापट्टिको यताको सबै सकिन्थ्यो होला आज, भएन यो पनि। अब उनीहरूलाई पनि काम गर्न अल्छी लाग्यो, अब भोलिदेखि आउने, अब दसैँ अगाडि काम सक्नुपर्ने छ नि त। अनि त्यो भएको भएर अब सक्छन् कि सक्दैनन्, हतारमा गर्ने हुन् कि जे भयो भने अब चाहिँ म पुरै वाच गरेर हुन्छु हरेक काम, हरेक उसमा चाहिँ अब हरेक एक सानो सानो कुरा पनि वाच गरेर हुन्छु, कहिले भ्याउँछु कहिले भ्याउँदिनँ। अस्तिको टाइम त्यही त भयो नि, जुन दिन सामान झाऱ्यो त्यो दिन चाहिँ म घरमा थिइनँ कि, सामान झार्ने बेला चाहिँ म घरमा थिइनँ, लगभग लगभग 3-4 बजीतिर आइपुगेको थिएँ। अनि अब राम्रै होला उनीहरूकै ट्रस्टमा गरेर आयो नि त, राम्रै होला भन्ने हिसाबले गरेँ, लास्टमा डिफेक्ट पऱ्यो, त्यो पनि देखाएर मैले फिर्ता गरिहालेँ। अब यो सामानमा चाहिँ यो पनि अझ यो चाहिँ के भनेको छन् भने मलाई यो चाहिँ अब त्यही प्लाइ अब तिनवटा हुन्छ नि त, एबिसीको हुन्छ नि त, हामीले हिजो हाले सीको, यो चाहिँ बीको ल्याइदिएँ भनेर भनिरहेको थियो कि। अब बीको त मैले खासमा भने पनि थिइनँ, मलाई त सीकै राम्रो क्वालिटीमा ल्याइदिए भए हुन्थ्यो नि त। अब बीको त पैसा महँगो पर्छ, मैले अब यो ठेदारसँग पनि कुरा गरेको छैन, उसले आफैले यो सामान हालेको बी क्वालिटी हो भनेर भन्यो, मैले फोटो पनि खिचेको छु। अब हो होइन भन्ने कुरो त पछि उ गर्दा थाहा हुन्छ।
तर अब यसको पे म गर्नेवाला छैन, किनभने मसँग सल्लाह गरेर होइन, मसँग त डिल के भएको भने सीको हाल्ने, सीको राम्रो हाल्यो। त्यो मैले जुन प्लाई देखाएको थिएँ नि यो होइन हजुरलाई, यो चाहिँ सीको हो क्या, सीको राम्रो हाल्यो। मलाई यत्तिको हालिदिएर भयो भने भइहाल्थ्यो नि मलाई, यो सीको हो अरे कि, यति भए मलाई ठिक छ कि। यो बीको भनिरहेको छन् होइन, यो र योमा बीको, यो चाहिँ सीको प्लाई, यो यतापट्टिको चाहिँ बीको प्लाई भनिरहेको छन्। मलाई चाहिएको थिएन, बीको हालिदियो। अब यसको लागि अब पछि पैसा बढी माग्ने होला, त्यो कुरो अहिले डिल भएको छैन। उसले आफैले ठेकेदार आएको छैन, अब यो ठेकेदारले उता उसबाट गाडीमा सामान हालेर पठाइदिएको, अनि अब म अब त्योसँग कुरा भएको छैन। अनि उसले काम गर्ने मलाई यो चाहिँ बीको प्लाई भनेको खासमा, अब हेरौँ के को प्लाई हो पछि कुरा। अब मलाई त मेरो यहाँ डिलमा चाहिँ यो काम गर्दाखेरि चाहिँ डिलमा चाहिँ सीको प्लाई हाल्ने भनेर काम गरे हो। अब हेरौँ नेक्स्ट के हुन्छ। अब ल आजलाई यति काम भयो, अब भोलिको दिनमा फेरि भिडियो कस्तो बन्छ, अब फेरि भोलि काम कति हुन्छ, कसरी स्टार्ट हुन्छ हेर्नेछु, पुरा भिडियो हेर्नु होला। ल आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। जो जसले पनि भिडियो हेर्नुभयो, thank you for watching this video guys. ल भोलि भेटौँला है त, बाई बाई, टेक केयर।